नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी पेट्रोलियम पदार्थको विषयमा चर्चा गर्दैछौँ, जुन मूल्यवृद्धि गरेको छ। यो मूल्यवृद्धिपछि आम उपभोक्ताहरू ठगिएका छन्, गुनासोहरू यथावत रहेको छ र यो मूल्यवृद्धि विरुद्ध यति बेला विद्यार्थी सङ्गठनहरूले आजबाट आन्दोलन गर्ने पनि भनिरहेका छन्। नेपालमा हेर्ने हो भने विभिन्न खालका समस्या यथावत छन्। विद्यार्थीले सहज रूपमा पढ्न पाएका छैनन्, विद्यार्थीका समस्या चाङ छन्। विद्यार्थीको हकहितको लागि भनेर विभिन्न सङ्घ सङ्गठनहरू पनि गठन भएका छन्, तर पनि प्रभावकारी रूपमा जुन काम हुनुपर्ने हो त्यो भएको छैन। आज पनि विद्यार्थीले सरकारले जुन विभिन्न खालका कार्यक्रमहरू सार्वजनिक गरेको छ, 25 लाख दिने भनेको छ, तर पनि सर्टिफिकेटको आधारमा त्यो पाउनु पर्ने 25 लाख विद्यार्थीले पाएका छैनन् भने ल्यापटप लगायतका, नेट लगायतका यावत समस्या जस्ताको त्यस्तै छ। शुल्कको कुरा त उस्तै नै छ, तर पनि आजसम्म अभिभावक चरम चर्को शुल्क तिर्न बाध्य छन्। आज हामी समसामयिक विषयमा संवाद गर्नेछौँ र संवादको लागि हामीसँग हुनुहुन्छ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्वविका अध्यक्ष सुदेश पराजुलीज्यू। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
म सुरुमा चर्चा गर्न चाहन्छु अहिलेको जल्दो बल्दो इस्यु। जनता अब सडकमा आउन मात्रै बाँकी छ, इन्धनको मूल्य 81 बढ्यो, यसलाई कसरी लिनुहुन्छ?
अहिले जुन ढङ्गले मूल्य वृद्धि भएको छ, यसलाई अत्यन्तै अशोभनीय रूपमा मूल्य नै अमूल्य रूपमा बढ्यो कि यसलाई हामीले चाहिँ यो भर्त्सना योग्य छ। नेपालमा राजनीतिक पार्टीहरू जसले चाहिँ जनमतका आधारमा सरकारहरू निर्माण गरिरहेका छन्, त्यो मतले सरकार सञ्चालन गरिरहेका छन्, तर तिनै पार्टीका नेताहरू सरकारमा गइसके पछाडि जनताको कुरालाई व्यवस्था गर्दै, जनताको दिनानुदिनको समस्यालाई व्यवस्था गर्दै आज त भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको मूल्यवृद्धि अत्याधिक रूपमा वृद्धि भयो। यसले के कुराको चाहिँ निम्त्याइरहेको छ भने राजनीतिक पार्टी अहिलेको गठबन्धनको सरकार पनि जनताको समस्याप्रति व्यवस्था गरेर अगाडि बढेको छ कि भन्ने आशंका उत्पन्न भइरहेको छ। त्यसो भएको कारणले हामी यो मूल्यवृद्धिको विरुद्धमा सडकमा उभिएका छौँ। हिजो मात्रै हामीले आपूर्ति मन्त्रालयका सचिवलाई ज्ञापन पत्र बुझाएका छौँ। आज हामीले आयल निगमको चाहिँ केन्द्रीय कार्यालयमा त्यहाँको चाहिँ महाप्रबन्धकदेखि त्यहाँका सबै कर्मचारीलाई 9 बजेदेखि 11 बजेसम्म निषेध गर्ने कार्यक्रम घोषणा गरेका छौँ र मङ्सिर 5 गतेसम्म हामी निरन्तर आन्दोलनमा अगाडि बढ्ने कार्यक्रमहरू घोषणा गरेका छौँ।
हजुर हजुर
यसले नेपाली जनताको समस्यालाई सरकारले पनि सुनेन भने, सुन्न चाहेन भने त्यो दबावका निम्ति, त्यो जागरणका निम्ति, त्यो प्रतिपक्ष आन्दोलनका निम्ति हामी सडकमा उभिएर भन्नेछौँ।
हजुर।
त्यसका लागि हामी
तपाईँहरू पटक पटक सडकमा उभिनु भएको छ, आन्दोलन गर्नु भएको छ, विज्ञप्ति सम्बन्धित ठाउँमा गएर बुझाउनु पनि भएको छ, तर कार्यान्वयन भएको छैन नि त, खास के हो?
होइन यसलाई यसरी बुझौँ कि जस्तो लाग्छ मलाई। हामी विज्ञप्ति निकाल्छौँ, सडकमा उभिन्छौँ, कार्यान्वयन भएको छैन भन्ने होइन।
आन्दोलन पनि गर्नुहुन्छ।
हामीले योभन्दा अगाडि हामीले चाहिँ आन्दोलन गरेर पेट्रोलियम पदार्थको मूल्यवृद्धि फिर्ता लिन पनि बाध्य बनाएका थियौँ। त्यो स्मरण पनि म तपाईँलाई गराउन चाहन्छु।
हजुर हजुर।
र अर्को कुरा स्मरण के गराउन चाहन्छु भने विद्यार्थी सङ्गठन सडकमा उभिसके पछाडि कार्यान्वयन भएन भन्ने कुरा चाहिँ एउटा
तर जति प्रभावकारी रूपमा हुनुपर्ने हो आशा गरेका थियौँ नि।
तपाईँलाई दृष्टान्त सुनाउन चाहन्छु कि तपाईँ जतिखेर नेपालमा हामीले भोगेको 2062-63 सालको आन्दोलन तपाईँले पनि देख्नुभयो, हामीले पनि देख्यौँ।
हजुर हजुर
त्यतिखेर राजनीतिक पार्टीहरू, नेपालका नेताहरू गणतन्त्रको बारेमा बोल्न सकिरहेका थिएनन्। हामीले गणतन्त्रको एजेन्डा सडकबाट जतिखेर उठायौँ, जतिखेर सडकमा गणतन्त्रको झन्डा बोक्यौँ, त्यो राजनीतिक प्रणाली परिवर्तनका निम्ति महत्त्वपूर्ण भूमिका हामीले खेल्यौँ।
हजुर आहा
नेपालका राजनीतिक पार्टीहरू, राजनीतिक दलहरू त्यो एजेन्डामा आइरहेका थिएनन्। त्यसो भएको कारणले हामीले उठाएको एजेन्डा, हामीले बोकेको एजेन्डा सत्य छन्, तथ्यमा आधारित छन्, ती एजेन्डाहरू पुरा हुँदै आएका छन्। र अर्को कुरा म यहाँ तपाईँलाई जोड्न चाहन्छु, केही विषयवस्तुमा 62-63 पछाडि शासन सत्ता प्रणाली, राज्य प्रणाली परिवर्तन भइसके पछाडि राजनीतिक पार्टीकै नेताहरू सत्तामा पुगे पछाडि त्यतिखेर चाहिँ विद्यार्थी सङ्गठनले भनेका यावत विषयवस्तु कार्यान्वयन भएका छैन।
हजुर
तपाईँलाई हामीले संविधानमा ग्यारेन्टी गरेको म तपाईँलाई सुनाउन चाहन्छु। शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा मौलिक अधिकार हुन्।
हजुर
यी मौलिक अधिकारलाई कार्यान्वयन गर्ने दायित्व कसको हो? राजनीतिक पार्टीको, सरकारको दायित्व हो नि।
हजुर
त्यो दायित्वबाट राजनीतिक पार्टीहरू किन विमुख बनिरहेका छन्?
सरकार किन विमुख बनिरहेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामीले उठाएका विषयवस्तु त संविधानमा लिपिबद्ध भएको छ नि।
तर अलि विद्यार्थीको भूमिका जति सशक्त जति बलवान हुनुपर्ने हो त्यो भएन भनेर कहाँ चुक्यो विद्यार्थी नेतृत्व भन्ने त्यो कुरा चाहिँ प्रश्न उठ्छ क्या।
एउटा कुरा चाहिँ म भन्न चाहन्छु, तपाईँले विद्यार्थी आन्दोलन देखिरहनु भयो, जतिखेर विद्यार्थी आन्दोलनले इँटा बोकिरहेको, मसाल बोकिरहेको, पुलिससँग पौठे जोरी खेलिरहेको विद्यार्थी आन्दोलन देख्नुभयो।
आहा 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 उहुँ,
त्यतिखेर हामी के का निम्ति थियौँ भन्दाखेरि राजनीतिक प्रणाली परिवर्तनका निम्ति हामी झन्डा बोकेका थियौँ नि त।
उहुँ,
हामी अहिले कुन ठाउँमा आइपुगेका छौँ भने हामीले राजनीतिक प्रणाली परिवर्तन गऱ्यौँ हो, हामीले जनमतका आधारमा सरकारहरू निर्माण गऱ्यौँ हो, हामीले भनेको सिद्धान्त, हामीले भनेको विचार बोक्ने नेताहरूलाई सरकारमा पुर्यायौँ नि त।
उहुँ, हजुर, उहुँ,
हाम्रो परिस्थिति र अवस्था फेरियो, हामीले हाम्रो प्रणाली फेरिसकेपछि हाम्रो चाहिँ भूमिका पनि त फेरियो नि त।
उहुँ, उहुँ,
हामीले प्रणाली परिवर्तनका निम्ति एउटा विद्यार्थी नेता तपाईँले जतिखेर तपाईँले स्मरण गर्नुभएको होला, ढुङ्गा पिके क्याम्पस अगाडि ढुङ्गा हानेको, आरआर क्याम्पस अगाडि चाहिँ मसाल बोकिरहेको होइन।
हजुर हजुर, आहा,
आज पनि हामी त बोकिरहेका छौँ बोक्न त, तर हामी के भनिरहेका छौँ भने हाम्रै पार्टीहरूलाई दबाबका निम्ति, जागरणका निम्ति भूमिका खेलिरहेका छौँ।
उहुँ,
र आज हामी कुन ठाउँमा छौँ भन्दाखेरि हामीले सिधै नेपालका राजनीतिक पार्टी नेतृत्वकर्ताहरू सरकारका मा जाने नेताहरूलाई, नेतृत्वहरूलाई भन्न सक्ने ठाउँमा पनि छौँ।
हजुर, उहुँ,
आज हामीले भन्दा भन्दै पनि गलत काम गरिरहनु भएको छ नि त।
उहुँ, आहा,
त्यसका निम्ति चाहिँ हामी सडकमा उभिएका हौँ र हामीले यसमा चाहिँ प्रभावकारी काम गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ तपाईँले भनेको प्रश्न चाहिँ त्यहाँ गएर साबित हुन पुग्दछ।
आहा, हजुर,
त्यसो भएको कारणले हामीले हिजो जस्तै
उहुँ। तपाईँहरूको दबाब, तपाईँहरूको खबरदारी जसरी तपाईँहरूले गरिरहनु भएको छ नि, त्यसले काम गरेको जस्तो चाहिँ लाग्छ तपाईँलाई?
कतिपय विषयमा हामीले उठाएका विषयवस्तु कार्यान्वयन गर्ने सन्दर्भमा ढिला अथवा
आहा, आहा। इन्धनकै कुरा गरौँ न, योभन्दा अगाडि पनि तपाईँहरू त सशक्त आन्दोलनमा हुनुहुन्थ्यो।
हो, हामीले फिर्ता गरायौँ नि त त्यतिखेर।
हजुर, आहा,
हामीले यही चाहिँ सरकार देउवा चाहिँ प्रधानमन्त्री भएको भोलिपल्टै हामी सडकमा थियौँ, हामीले सशक्त आन्दोलन गरेका थियौँ, नेपालका सबै डिपोहरू बन्द गरेका थियौँ, सबै पेट्रोल पम्पहरू बन्द गरेका थियौँ, सबै के अरे चाहिँ आन्दोलनमा हामी उभिएका थियौँ र हामीले त्यतिखेर पनि मूल्यवृद्धि फिर्ता गऱ्यौँ।
उहुँ, उहुँ, हजुर, उहुँ,
आज मूल्यवृद्धि यस्तो भयो कि चाहिँ हप्तामै 2 दिन चाहिँ बढाउने स्थिति बनिरहेको छ।
आहा,
यो यतिका चाहिँ व्यवस्थापूर्ण ढङ्गले आयल निगमले किन यो जनताको दिनानुदिनको जिन्दगीलाई चुलो निभाउने काम गरिरहेको छ?
ढाड सेक्ने गरी होइन? उहुँ।
गरिब जनताको चुलो निभाएर त्यही भएर जनता आज बाँच्नुपर्ने, बाँच्नु पाउने अधिकारप्रति किन व्यवस्था गरिरहेको छ आयल निगम र नेपाल सरकार?
एलपी ग्यासको हेर्नुहोस् त। आहा,
म त्यो कुरा चाहिँ प्रश्न गरिरहेको छु र हामी फेरि उभिएका छौँ, हामी सडकमा उभिएका छौँ भनिरहेका छौँ।
उहुँ, उहुँ,
हामी चाहिँ नेतृत्वकर्ता पार्टीहरूलाई भनिरहेका छौँ, जनताको जीवन स्तर चाहिँ अत्यन्तै कष्टकर छ।
उहुँ,
कोभिडबाट सामान्य स्तरमा जीवनस्तर नेपाली जनताको अगाडि बढिरहेको छ।
हो हो,
यस्तो बेलामा जनताको ढाड सेक्ने गरी मूल्यवृद्धि गरेर यो के गर्न खोजेको हो?
आहा,
हामी प्रश्न गरिरहेका छौँ। यसलाई त सहजतामा पो लाने हो त। कर बढाएर अनावश्यक वृद्धि गरेर इन्धनमा अनावश्यक वृद्धि होइन त, कर कति बढाएको छ हेर्नु भने।
आहा, हजुर हजुर,
त्यसो भएको कारणले गर्दाखेरि नेताहरू जिम्मेवार बन्नु पर्यो, सरकार जिम्मेवार बन्नु पर्यो। आज के अरे चाहिँ प्रधानमन्त्रीकै मातहतमा छ यो मन्त्रालय, अब प्रधानमन्त्रीको चासोको विषय बन्नु पर्यो।
उहुँ, उहुँ,
त्यसो भएको कारणले हामी के भन्न चाहन्छौँ भने यो मूल्यवृद्धि तत्काल खारेज होस्, फिर्ता होस्, जनताको जीवनप्रति, जनताको चुलो चौकोप्रति खेल्ने काम नगरोस्।
उहुँ, उहुँ, उहुँ,
हामी त्यसका निम्ति फेरि पनि हामी सडकमा उभिएर भनेका छौँ। हामी त्यस्ता मान्छे होइनौँ, त्यस्तो सङ्गठन अनुरासवी होइन।
अच्छा, अच्छा, आहा,
आफ्नै पार्टीका नेताहरू सरकारमा गयो भने चुप लाएर बस्ने हामी होइन।
आहा,
अन्य पार्टीका मान्छेहरू सरकारमा गएर पनि राम्रो प्रगतिशील काम गर्छन् भने तिनीहरूलाई पनि सेबास दिने, सलाम गर्ने सङ्गठन हामी हौँ।
उहुँ,
र हाम्रै पार्टीका नेताहरू सरकारमा बसेर गलत काम गर्नुहुन्छ उहाँहरूले भने त्यसका विरुद्धमा जिहाद छेड्ने सङ्गठन पनि हामी त्यस्ता मान्छे हौँ।
उहुँ, उहुँ,
हाम्रै पार्टीका मान्छे सरकारमा हुँदा पनि हामीले गलत काम गरेका विरुद्धमा सडकमा आन्दोलन गर्ने, ढुङ्गा बोक्ने, पुलिससँग पौडी जोरी खेल्ने सङ्गठन हो नि एनआरएसयु। हामी हाम्रो दबाब र जागरणको भूमिकालाई, हाम्रो खबरदारीको भूमिकालाई, हाम्रो प्रतिपक्ष भूमिकालाई हामी त्यत्तिकै चाहिँ सम्झौता गर्दैनौँ नि।
उहुँ, उहुँ, उहुँ,
हामी त्यो अभियानमा छौँ। त्यसो भएको कारणले आज पनि हामी भन्न चाहन्छौँ, आज चाहिँ एउटा एक किसिमको हामीले भनेको प्रतिगमन, एक किसिमको निरङ्कुशता चाहिँ समाप्त भयो, परास्त भयो र आज गठबन्धन चाहिँ संयुक्त रूपमा सरकारमा दलहरू छन्।
उहुँ, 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 आहा,
ती दलका नेताहरूले बुझ्नुपर्छ, आज हिजोकै निरन्तरता तपाईँहरू हो कि आजको नयाँ कुराको नयाँ आवाजको चाहिँ तपाईँहरूको प्रतिबिम्ब हो त्यहाँ?
हो हो,
हामी उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छौँ।
उहुँ,
हामी शेरबहादुर देउवालाई पनि भन्न चाहन्छौँ, प्रचण्डलाई पनि भन्न चाहन्छौँ, माधव नेपाललाई पनि भन्न चाहन्छौँ कि यसरी मूल्यवृद्धि गरेर जनताको चुलो निभाएर यो गर्न खोजेको के हो?
उहुँ, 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 उहुँ,
उहाँहरूले तुरुन्तै त्यो निर्णय फिर्ता लिनका निम्ति पहल गर्नुहोस्, खारेज गर्नुहोस्। र अर्को कुरा यतिले मात्रै समाप्त हुँदैन। आज जुन ढङ्गले आयल निगमको कार्यकारी निर्देशक हुनुहुन्छ सुरेन्द्र पौडेल, उहाँको अनियमितता, उहाँको त्यहाँभित्रको भ्रष्टाचारको विरुद्धमा पनि छानबिन गर्ने त्यहाँको काम गर्नका निम्ति हामी नेपाल सरकारलाई आह्वान गर्न चाहन्छौँ।
हजुर। अह। अह।
एकलौटी आयल निगमको बारेमा त हामीले पढेका छौँ नि। तपाईँले चाहिँ अलिक अगाडि कताको हो, बुटोलतिर सर्लाहीतिर चाहिँ 5000 रोपनी जग्गा पर्ने जग्गा, खोलाको किनारमा पर्ने जग्गा आयल निगमले 5 लाख रुपियाँ रोपनी किन्यो, सयौँ रोपनी किनेर त्यहाँ जति भ्रष्टाचार कहाँ भएको छ, त्यहाँ जति अनियमितता कहाँ भएको छ, त्यसको छानबिन गर्नु पर्दैन।
अह। अह।
अनि त्यो ढाकछोप, त्यो भ्रष्टाचारलाई, त्यो अनियमिततालाई ढाकछोप गर्नका निम्ति कर बढाएर, कर लगाएर जनतालाई के अरे त्यो त्यस्तो मूल्यवृद्धि थुपार्न मिल्छ?
अह।
नेपाली जनताको अभिभावक सर,
आजको आन्दोलन त्यसैको लागि हो। त्यसो भए तपाईँहरूको आन्दोलनको स्वरूप?
हाम्रो आन्दोलनको स्वरूप हामी यावत विषयवस्तु, यहाँ पेट्रोलियम पदार्थको मूल्यवृद्धि त छँदैछ, यसका विरुद्धमा त हामी छौँ, हामी त्यसका विरुद्धमा पनि उत्रिन्छौँ, उत्रिरहेका पनि छौँ।
अह। हजुर। हजुर। अह।
आज त्यसका त्यो विरुद्धमा हामी घेराउ गर्दैछौँ,
त खारेजै गरेर तपाईँहरू छोड्नुहुन्छ, फिर्ता गराएर छोड्नु?
हामी फिर्ता गर्छौँ, गराउँछौँ, हामी गराउनै पर्छ।
अह।
यसका निम्ति हामी लडेका हौँ। हामी जनताको जीवनस्तरलाई चाहिँ तनाव बनाउने, अत्यन्तै अस्तव्यस्त बनाउने यस्ता कामको समर्थनमा हामी त उभिँदैनौँ नि त।
अह। अह।
हामी त आयल निगमले अहिले जुन ढङ्गले चाहिँ जनताको जीवन बिगारिरहेको छ, दिनानुदिनको जीवन चुलो चौको निभिरहेको छ, यसका चाहिँ विरुद्धमा त हामी उभिन्छौँ र हामी भन्न चाहन्छौँ।
अह।
हामी शान्तिपूर्ण ढङ्गले भनिरहेका छौँ। अहिले सङ्घर्षको कार्यक्रम हामी शान्तिपूर्ण,
कति रुपियाँले तपाईँहरू घटाउनुहुन्छ त यसरी आन्दोलन गरिरहँदाखेरि?
हामी तत्काल यो जुन ढङ्गले मूल्यवृद्धि भएको छ यो सम्पूर्ण रूपमा फिर्ता हुनुपर्छ।
हजुर।
जति बढेको छ आज के अरे ग्यासमा, के अरे पेट्रोलमा, ग्यासमा 75 रुपियाँ
3-3 रुपियाँले वृद्धि भएको छ प्रति लिटर। ग्यासमा त एलपी ग्यासमा 75 हो एक।
हो, हामी त्यो फिर्ता गर्न चाहन्छौँ, सबै मूल्य फिर्ता गरोस्, त्यो पेट्रोलियम पदार्थको करलाई बरु घटाइयोस् र अहिले बढेको मूल्य फिर्ता गरियोस्।
हजुर।
यसमा हामी त्यो हाम्रो मागसहित हामी उभिएका छौँ र हामी भन्न चाहन्छौँ कि चाहिँ यो पेट्रोलको
जस्तो बढाउन चाहिँ उहाँहरूले धेरै मूल्य बढाउनुहुन्छ, घटाउँदा थोरै मात्रै घटाइन्छ नि त, किन?
अब चाहिँ यो ट्रेन चाहिँ त्यस्तो छ, ट्रेन चाहिँ त्यस्तो छ जस्तै 5 रुपियाँ बढ्यो भने 3 रुपियाँ घटाइदिने, 2 रुपियाँ राखिराख्ने, यस हो त्यस्तो गरिरहनु भएको छ।
जति बढाए त्यति नै हामीले घटाउन सक्छौँ होला नि। 1 रुपियाँ घटाएर त्यसो त अर्थ रहँदैन होला नि त।
तर अहिलेको मूल्य त्यस्तो होइन। अहिले जुन ढङ्गले आज बढाइएको छ त्यसलाई हेर्दा त तपाईँ हेर्नुहोस् त, को नेपालीले यो मूल्य तिरेर दिनानुदिनको जिन्दगी सञ्चालन गर्न सक्छ? सक्दैन नि त। एउटा भारी बोक्ने एउटा स्टुडेन्ट हेर्नुहोस् त, आज के दार्चुलाबाट म चाहिँ ताप्लेजुङ, शङ्खसभा होइन, बझाङ, अछाम यस्ता ठाउँबाट काठमाडौँमा विद्यार्थीहरू आएका छन्, डेरा गरेर बसिरहेका छन्।
एकदम एकदम। हजुर। एकदम।
ती विद्यार्थीले पढ्न पाउने अधिकार उनीहरूको छैन। हाम्रो शिक्षा छ, संविधानमा लेखिएको छ।
हजुर।
अनि आज उहाँहरूले बसेर खान पाउने, एउटा एक साथ खान पाउने कुरामा चाहिँ सरकारले त्यो चिन्तन राख्नु पर्दैन, त्यो बुझ्नु पर्दैन।
हजुर।
अनि त्यो कुरालाई हामीले निरन्तर रूपमा त्यो घटाउनका निम्ति, फिर्ता गर्नका निम्ति, खारेजी गर्नका निम्ति यति राम्रो सेवास गरोस् भन्ने हामी यो सरकारलाई चाहन्छौँ।
हजुर। जति बढाएको छ त्यति नै घटाउन हामी सक्छौँ कि सक्दैनौँ? त्यो दबाब चाहिँ।
हामी त्यही दबावका निम्ति, त्यही सङ्घर्षका निम्ति हामी लागेका हौँ त। हामीले त्यतिकै हामीलाई रहरले के अरे चाहिँ टेकुमा बसेर आयल निगमको त्यो कार्यालयमा सुरेन्द्र पौडेल लगायतका कर्मचारीलाई किन निषेध गर्नुपर्ने जरुरी छ त? हामी किन चाहिँ सडकमा उभिएर के अरे चाहिँ देशभरिका पेट्रोल के अरे चाहिँ आयल निगमका कार्यालयमा कालो झन्डा ब्यानर गाड्नु जरुरी छ त? हामी सडकमा उभिएर के अरे चाहिँ खाली सिलिन्डरहरू बोकेर मुर्दाबाद जिन्दाबाद भन्नु किन जरुरी छ त?
तपाईँहरूकै सरकार छ, भातृ सङ्गठन तपाईँहरू होइन, किन यस्तो हुन्छ भन्नुहोस् त? किन
हाम्रो सरकार छ, यो काम गर्यो भनेर मैले समर्थन गरेको छु र विरोध गरेको छु नि त।
विरोधै गर्नु भएको छ तर पनि?
हो, किन गरे भनेर मैले पनि प्रश्न गरेको छु नि त।
हजुर।
तपाईँको प्रश्नमा उहाँहरूलाई मेरो पनि थप प्रश्न छ, किन तपाईँहरूले यस्तो गर्नुहुन्छ? किन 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 जनविरोधी काम हो जनविरोधी काम किन गर्नुहुन्छ?
झन् शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि झन् पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ।
तपाईँहरूलाई यो छुट छैन। यो अहिलेको गठबन्धनलाई यो छुट छँदै छैन झन्। हामीले त यो गठबन्धन त्यो केपी ओलीको निरन्तरता होइन है, यो त चाहिँ एउटा क्रमभङ्गता जस्तो हो। यो त एउटा चाहिँ त्यहाँभित्रको निरङ्कुशता, त्यहाँभित्रको संविधान मिच्ने प्रवृत्तिका विरुद्धको एउटा गठबन्धन हो नि त।
हजुर।
आज अनि जनताको चुलो चौको निभ्ने गरी यो भएको गतिविधिमा शेरबहादुर देउवा टुलु टुलु हेरेर बस्न सक्नुहुन्छ अथवा अन्य नेताहरू टुलु टुलु हेरेर बस्ने हो त तपाईँहरूको काम
तर खै त नेताहरूले त केही वास्ता गरेका छन्, गम्भीर छैनन्।
हो? हामी भन्दैछौँ तपाईँहरूको काम त्यो होइन। तपाईँहरूले जनताको जीवनसँग जोडिएका कामहरू गर्नु पर्यो। तपाईँहरूले प्रत्यक्ष जनताका जीवनमा दिनानुदिन दिनका जीवनमा के घटना घटिरहेका छन्, के परिस्थिति निर्माण भइरहेको छ त्यो बुझ्नु पर्दैन।
आज पेट्रोलियम पदार्थको मूल्य भएको छ होइन, एउटा विद्यार्थी पढ्न पाइरहेको छैन, एउटा विद्यार्थी स्कुल एउटा चाहिँ विद्यार्थी स्कुल जान पाइरहेको छैन, कलेज जान पाइरहेको छैन।
बिरामीले उपचार पाएको छैन। अह।
यस्तो अवस्थामा अनि झन् महँगी थपार्ने, महँगी माथिको महँगी थपारेर नेपाली जनतालाई के को भार बोकाउने तपाईँहरूको चाहना हो? यो अनुदान दिने त भन्ने पनि त छ नि। यदि राज्य भनेको के हो त, सरकार भनेको के हो त? जनताको अभिभावक होइन। त्यो अभिभावकले अभिभावकत्व निर्माण नगरे पछाडि त आखिर विद्रोह त हुन्छ नि, आखिर झन्डा त बोक्छ नि मान्छेले, आखिर मसाल त बाल्छ नि, त्यो त उसको राइट्स हो नि, उसको अधिकार हो नि।
तपाईँहरू कहिलेसम्म आन्दोलन गरिरहने त?
अब यसलाई यसरी हेरौँ भन्ने हो, हाम्रो पनि आन्दोलन कहिलेसम्म गरिरहौँ भन्ने हामीलाई पनि रहर होइन।
अह। हजुर, उता बढाइरहने, यता आन्दोलन गरिरहने, तर
हामी पनि भन्दैछौँ, हामी पनि कहिल्यै आन्दोलन गर्न पाए, हामीले पनि चाहिँ विश्राम लिन पाएदेखि, सडकमा चाहिँ हिँड्न जुलुस गर्न पाएदेखि हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो।
हजुर।
तर त्यो चाहनाले मात्रै हाम्रा मागहरू पुरा भएका छैनन्।
अह।
हामी भन्दैछौँ व्यवस्था परिवर्तन गऱ्यौँ, हाम्रा जिन्दगीका अवस्थाहरू त्यही छन्, हाम्रा जीवनका दिनानुदिनका समस्या तिनै छन्, उस्तै छ।
दैनिक अवस्था उस्तै छ आज पनि।
आज राजा गए होइन, दलहरूको नेतृत्वमा हाम्रो जनमतका आधारमा सरकार निर्माण भयो, राजतन्त्र गयो,
हामीले जनप्रतिनिधि पठायौँ।
राजतन्त्र गयो, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो।
हजुर।
तर त्यो समयका जनता र आजका जनताको बिचको अवस्था कति फेरियो त? सबभन्दा बहस हुनुपर्ने, सबैभन्दा जोड्नुपर्ने विषय यो हो।
अह अह।
तर हामी देख्थ्यौँ राजाको तपाईँलाई म जोड्न चाहन्छु, राजाको विरुद्धको आन्दोलन यही पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विरुद्धमा उभिएको आन्दोलन हो।
अहिले पनि गाँस बास कपासको अभावमा गुज्रेका छन्। हजुर। अह।
त्यतिखेर हामीले राजा ज्ञानेन्द्रको तानाशाही थियो, निरङ्कुशता थियो, त्यतिखेरको आन्दोलन पनि हामीले पेट्रोलियम पदार्थको मूल्यवृद्धि भयो। त्यतिखेर बुटोलमा देवीलाल पौडेलहरू विद्यार्थी नेताहरूको आफ्नो जीवन शहादतको गर्नुपर्ने स्थिति बन्यो। आज पनि लोकतान्त्रिक गणतन्त्र आयो, राजनीतिक पार्टीका नेताहरू सरकारमा छन्, अनि जिन्दगीको अवस्था, जीवनको अवस्था, जनताको अवस्था नबुझिकन जे जे निर्णय गरिरहनु भएको छ त्यो कुरालाई हेर्दाखेरि जनताले प्रश्न गरिरहेका छन्, आम नेपालीले प्रश्न गरिरहेका छन्, हाम्रो अवस्था, राजनीतिक प्रणालीको अवस्था फेरियो तर जनताको जीवनको स्तर अवस्था फेरिएन।
अह।
त्यो कुरा बुझ्नु सबभन्दा जरुरी छ नेपालका राजनीतिक दलका नेताहरूलाई। हामी त्यो पनि भन्दैछौँ, हामी पनि भन्दैछौँ, हामीलाई पनि सडकमा जाने मन छैन नि त। हाम्रै पार्टीको नेताहरू सरकारमा हुन्छ, उहाँहरूको विरुद्धमा बोल्न मन छैन नि। तर हामीलाई के कुराले आन्दोलित बनाइरहेको छ भने यस्ता गतिविधिहरू, यस्ता चाहिँ निर्णयहरूले हामीलाई पनि बाध्य बनाएर सडकमा उभ्याइरहेको छ। हामी भन्दैछौँ यो निर्णय तत्काल फिर्ता गर, जनताको जीवनलाई असर गर्ने निर्णयहरू खारेज गर, हामीले यो भनिरहेका छौँ नि त। त्यसो भए कारण हामी सडकमा गएका
केही कतै आन्दोलनहरू प्रलोभनमा पर्ने पनि सम्भावना बढी हुन्छ, त्यस्तो हुन्छ कि छैन, के छ?
त्यो त शङ्कै नगर्नका निम्ति अनुरोध गर्न चाहन्छु। त्यही त हाम्रो जीवनमा मेरो राजनीतिक
यस्तो पनि भएका छन् क्या धेरै आन्दोलन देखावटी रूपमा, होइन यसो?
मेरो राजनीतिक जीवनमा मैले विद्यार्थी राजनीतिक जीवन गरेको पनि धेरै लामो समय भइसक्यो।
हजुर। अह।
यो मेरो जीवनमा यस्तो नचाहिँदो कुरा चाहिँ अहिलेसम्म आएको छैन, आएको पनि छैन र नआओस्।
अह।
र त्यस्ताका विरुद्धमा हामी उभिनु पनि पर्छ। जस्तै के अरे चाहिँ मान्छेहरूलाई
अलिकति विद्यार्थी आन्दोलनमा दुरुपयोग गरिन्छ भन्ने कुराहरू पनि छ के?
म तपाईँको प्रश्नप्रति त पूर्ण चाहिँ व्यवस्था अथवा इन्कार गर्न चाहन्न, तर केही तपाईँले भनेका प्रश्नसँग केही मान्छेहरू त्यतातिर पनि हुन सक्छन्।
अह। अह।
हामीले त्यो बुझ्नुपर्छ, छानबिन गर्नुपर्छ। विद्यार्थी आन्दोलन पनि विकृति चाहिँ रहित छ भन्ने म सक्दिनँ, तर त्यस्तो विद्यार्थी सङ्गठन पनि छन्, त्यस्ता नेताहरू पनि छन् विद्यार्थी आन्दोलनमा सही गतिमा ल्याउने, विद्यार्थी आन्दोलनमा त्यो इतिहाससँग जोड्ने, त्यो हिजोको हाम्रो इतिहाससँग निरन्तरता दिएर अगाडि बढाउने नेताहरू पनि विद्यार्थी आन्दोलनभित्र छन्।
अह। अह।
तर केही मान्छेहरू पनि छन् विद्यार्थी आन्दोलनका नाममा, विद्यार्थी सङ्गठनका नेताका नाममा उनीहरू आफ्नो जिन्दगी पनि त्यहीँभित्र गुजारिरहेका छन्।
अह।
हो, यस्तो प्रवृत्तिले पनि विद्यार्थी आन्दोलनप्रति प्रश्नहरू चाहिँ घेरिएका छन्।
अह। अह।
यो हामीले चाहिँ अहिले उठाउनु पर्ने सबभन्दा विद्यार्थी आन्दोलनको खराबी अथवा नकारात्मक पक्ष भनेकै विद्यार्थी आन्दोलनलाई कतै काहीँ न काहीँ सम्झौतामा लिएर जाने, काहीँ न काहीँ भजाउने, काहीँ न काहीँ केही न केही गर्ने, प्रयोग गर्ने यस्तो किसिमको गतिविधि त छन्, तर हामीमा त्यो गतिविधि छ भन्दा त्यो छैन।
अह। अह। प्रयोग गर्ने त्यो। अह। अह।
हामी त्यस्ता गतिविधि गर्नेलाई निस्तेज गर्छौँ, त्यस्ता गतिविधि गर्नेलाई कारवाही गर्छौँ। विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठन, हाम्रो सङ्गठनबाट चाहिँ त्यस्तो गतिविधि भएको छैन।
अह।
यो नहोस् भन्न पनि चाहन्छु म। आज आन्दोलन सम्झौतामा होइन, आन्दोलन विजयमा पुगोस् भन्ने कुरा चाहिँ हामी सबै नेपालीले गर्न जरुरी।
अह भने सम्झौता गर्ने चुक्ने त्यस्तो छैन तपाईँहरू।
हामी कुनै हालतमा यो मूल्यवृद्धि खारेज होस्, फिर्ता होस्, सरकारलाई हामी त्यो आग्रह गर्न चाहन्छौँ।
अह अह
यो गरियो भने हामी खुसी हुन्छौँ, नेपाली जनता खुसी हुन्छन्।
ठिक छ, जनजीविकाको सवालमा तपाईँहरू लागिरहनु भएको छ। विद्यार्थीको सवालको चर्चा गरौँ न। विद्यार्थीको जुन समस्या पीडामा अलिकति तपाईँहरू त्यहाँ पुग्न नसकेको हो कि?
सबभन्दा पहिलो कुरा त तपाईँलाई कुन त्यो प्रश्नको कसरी निर्माण भयो भन्नेतिर जानुपर्छ जस्तो लाग्छ।
हजुर
हाम्रा विद्यार्थी त्यो समुदाय अथवा हामीले भनेका चाहिँ त्यो जुन किसिमको पहुँच हुन्छ नि शिक्षामा, स्वास्थ्यमा, त्यो पहुँच आज भएको छैन नि त।
हजुर।
एउटा गरिबको छोराले उपचार पाइरहेको छैन, गरिबको छोरीले उपचार पाइरहनु भएको छैन, एउटा गरिबको छोरी, एउटा गरिबको छोराले एउटा स्कुल पाइरहेको छैन, उसले आफ्नो चेतनाले भ्याएसम्मको पढ्न अध्ययन गर्न पाइरहेको छैन।
अह अह
त्यो आधारमा तपाईँको प्रश्न आयो भन्ने मैले ठान्छु र म भन्न चाहन्छु, मेरो अथवा कसैको गरिबीका कारणले शिक्षाबाट वञ्चित हुनुपर्ने स्थिति नबनोस्।
हजुर। अह अह
धनीका छोराछोरीलाई एउटा किसिमको शिक्षा, एउटा किसिमको कपी किताब, गरिबका छोराछोरीलाई एक किसिमको स्कुल, एक किसिमको चाहिँ किताब कपी, यो विभेदका विरुद्धमा हामी उभिनुपर्छ। यो अहिले हामीले भनेको विद्यार्थी आन्दोलनको लडाइँ कहाँ हो भन्दा त्यहाँ हो। हामी आज के अरे चाहिँ महँगीका विरुद्धमा होइन, आज पेट्रोलियम पदार्थको मूल्यवृद्धिका विरुद्धमा आज सडकमा उभिरहेका छौँ, उभिरहेका छौँ।
भ्रष्टाचारको विरुद्धमा होइन तपाईँहरू उभिर।
त्यो साथसाथै हाम्रो सबभन्दा सवालको विषय, गम्भीर विषय र महत्त्वपूर्ण विषय के हो भन्दाखेरि आज जुन ढङ्गले नेपाली जनताका छोराछोरीलाई शिक्षामा विभेद गरिँदैछ, शिक्षामा चाहिँ वर्गीकरण गरिँदैछ, त्यसका विरुद्धमा अबको विद्यार्थी आन्दोलन उठ्नु जरुरी छ।
अह अह
हामी अनराष्ट्रियहरू त्यसका विरुद्धमा उभिन जरुरी छ।
केमा विभेद भएको देख्नुहुन्छ तपाईँ, कहाँनिर भन्नुहोस् त?
तपाईँ एउटा दार्चुलाको विद्यार्थी, तपाईँ चाहिँ एउटा मनाङको विद्यार्थी, एउटा चाहिँ भोजपुरको विद्यार्थी होइन, एउटा चाहिँ सर्लाही, सिरा, सप्तरी, महोत्तरीको विद्यार्थी, पर्साको विद्यार्थीको तपाईँको स्तर कस्तो देख्नुहुन्छ तपाईँ?
हजुर। अह अह
तपाईँ आज धनी स्कुलमा पढ्ने, धनी स्कुलमा त्यो स्कुल पनि नेताका नाममा खोलिने, अनि नेताका नाममा खोलिएका स्कुलले बर्मलुट गर्ने, अनि तिनै शिक्षाहरू चाहिँ आज उत्कृष्ट हुने जुन परिपाटी निर्माण गर्न खोजिँदैछ र त्यहाँ विभेद गर्न खोजिँदैछ, त्यसका विरुद्धमा अबको आन्दोलन, विद्यार्थी आन्दोलन त्यहाँ उभिनुपर्छ र त्यो विभेदका विरुद्धमा उभिनुपर्छ, त्यो विभेदलाई देख्नुपर्छ।
अह अह
हामीले देखेनौँ भने, हामीले बुझेनौँ भने, हामीले सुनेनौँ भने अब कसले सुन्छ? तपाईँलाई थाहा छ नि, आज एउटा गरिबको छोरा काठमाडौँ आयो भने त्यो युलेन्स भन्ने स्कुलमा पढ्न पाउँछ,
उसले सक्दैन, उसको आर्थिक अवस्था।
ओल्ड स्कुलमा पढ्न पाउँछ? तपाईँ अनि आज हामी भन्दैछौँ के भन्दा शिक्षा, स्वास्थ्य, रोजगार, अझ शिक्षा हाम्रो मौलिक अधिकार हो। यसको कार्यान्वयनमा कहाँ चुकिरहेका छन् नेपालका राजनीतिक पार्टीका नेताहरू? आजको सरकार कहाँ चुकिरहेको छ? प्रश्न यो हो नि आजको गम्भीर प्रश्न यो हो। आज हामी दिनानुदिनको समस्यालाई हामी उभिएका हौँ सडकमा। अब सबैभन्दा ठुलो चाहिँ हामीले मुभमेन्ट गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, बहसमा ल्याउनुपर्ने विषयवस्तु शिक्षामा जुन किसिमको विभेद भइरहेको छ होइन, हाम्रा पाठ्यक्रम चाहिँ फरक फरक भइरहेका छन्, त्यसका विरुद्धमा हामी जबसम्म उठ्दैनौँ नि, जबसम्म जाग्दैनौँ नि, तबसम्म
शिक्षा बजेटको कुरा हुन सक्ला होइन?
बजेट त तपाईँले देख्नु भने बजेट त 10-12% भन्दा शिक्षामा बजेटै छुट्टिएको छैन।
अह अह
त्यसमा अधिकांश बजेट पनि प्रशासनिक खर्चमा छ, भौतिक चाहिँ स्रोत साधन निर्माणमा छैन होइन, विद्यार्थीको के अरे चाहिँ क्षमता वृद्धिमा छैन।
अच्छा।
सबै बजेटहरू केमा छन्? कर्मचारी बनाउनका निम्ति, दिनका निम्ति छ। तपाईँलाई एउटा पनि जोड्न चाहन्छु, अर्को समस्या के छ भन्दाखेरि सरकारी स्कुल कलेजमा पढाउनका निम्ति राज्यको तहबाट लिएको परीक्षा पास गरेर जानुपर्छ हो।
अह
तर त्यो राज्यको परीक्षा पास गरेका प्राध्यापकहरू, शिक्षकहरूले पढाएका विद्यार्थी अयोग्य बन्दैछन् आज सरकारी कलेज स्कुलमा पढेका अयोग्य।
अच्छा। एकदम एकदम।
तर जसलाई कुनै पनि परीक्षाको चाहिँ बागडोर छैन, कुनै पनि त्यसको लिमिटेसन छैन, ती सिधै त्यही प्राइभेट कलेज स्कुलमा गएर पढाउँछन्। तर ती मान्छेहरूले, ती व्यक्तिहरूले पढाएको मान्छे चाहिँ आज योग्य बन्ने।
त्यो मान्यता त हाम्रै समाजले दिएको हो नि त, होइन र?
समाजले होइन नि, यो त सरकारले गरेको कुरा हो, यो त राज्यले गरेको प्रणाली हो नि, यो राज्यले तोड्नु पर्यो नि।
अह
यो हो हो अहिले ठिक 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 ठाउँमा तपाईँ पुग्नुभयो हो।
त्यसो भए त्यो नीति नियममै बाधक होला नि त। शिक्षा नीतिको कुरा हुन सक्ला, ऐनको कुरा हुन सक्ला। अह हजुर।
हामी त्यसका विरुद्धमा उभिनु पर्दैन।
अह
नीति नियम गलत भयो भने हामी तिनीहरूलाई समर्थन गरेर बस्ने त हामी फेर्नु पर्दैन, तिनीहरूका विरुद्धमा लाग्नु पर्दैन त, राजनीतिक पार्टीले बुझ्नु पर्दैन, सरकारले बुझ्नु पर्दैन।
अह हजुर।
आज सबैभन्दा समस्या दुईटा क्षेत्रमा छ, एउटा शिक्षामा छ, एउटा चाहिँ स्वास्थ्यमा छ, र अर्को चाहिँ थप रोजगारमा छ।
अह अह हजुर।
हामी हाम्रो प्रोडक्सन अथवा विद्यार्थी एउटा चाहिँ +2 चाहिँ सक्छ अथवा आफ्नो उच्च शिक्षा अध्ययन गरेर ऊ अगाडि बढ्छ, तर उसले आफ्नो रोजगार आफ्नो योग्यता अनुसारको चाहिँ यहाँ रोजगार पाउँदैन, ऊ कहाँ गइरहेको छ?
अह
तपाईँलाई एउटा उदाहरण चाहिँ दिन चाहन्छु। आज नेपालको श्रमले दुबई बन्न सक्छ होइन, कतार बनिरहेको छ, मलेसिया बनिरहेको छ, कत्रा कत्रा कन्स्ट्रक्सनहरू विश्वमा नेपालको श्रमले बनिरहेको छ।
अह एकदम एकदम।
आज नेपालको चाहिँ विकास निर्माणमा त्यो श्रम किन बिग्रिरहेको छैन? सबैभन्दा राज्यले सोच्नुपर्ने विषय यो होइन, सबैभन्दा देख्नुपर्ने विषय यो होइन। नेपालीले दुबई बनाउने, कतार बनाउने श्रम चाहिँ नेपाल सर्जन यही जनशक्तिले।
यही जनशक्तिले बनाउने हो फेरि।
तर आज नेपालमा चाहिँ त्यो जनशक्ति किन प्रयोग भएको छैन? आज अलिक ट्यालेन्ट विद्यार्थीहरू, अलिक भनौँ न नम्बरमा अब्बल विद्यार्थीहरू चाहिँ अस्ट्रेलिया धेरै गइरहेका छन्, युरोप धेरै, अमेरिका गइरहेका छन्, क्यानाडा गइरहेका छन्।
हजुर।
हो, त्यहाँ चाहिँ नेपालको श्रम अब्बल देखिने, नेपालीको श्रम अब्बल देखिने। तर नेपालको नेतालाई, नेपालको सरकारलाई, नेपालको ब्युरोक्राटलाई नेपालीहरूको श्रम अयोग्य देखिने यो परिपाटी कहिलेसम्म रहन्छ? यसका विरुद्धमा सरकारले सोच्नु, हामीले बोल्नुपर्छ र सरकारले सोच्नुपर्छ। अहिले समस्या यो हो नि। आज हाम्रो समस्या पहिचान गर्न नसकेको देख्दाखेरि मलाई पनि अचम्म लाग्छ। दिनानुदिनको समस्या त सरकार सोच्दैन
शैक्षिक बेरोजगार दिन प्रतिदिन उत्पादन भइरहेका छन्, हेर्नुहोस् त बजारमा खोइ त प्रयोग भएको, काम रोजगार पनि दिन सकेका छैन।
हो, दिन प्रतिदिन होइन, रोजगार होइन, हाम्रो विकास, हाम्रो माटोसँग हाम्रो श्रम जोडिन सकेको छैन।
अह अह
हाम्रो गौरव गर्ने हाम्रो माटो छ नि त। हाम्रो माटो यस्तो माटो, नेपालको माटो यस्तो छ कि 2 महिना काम गऱ्यो भने 2-1 वर्ष खान पुग्छ होइन, यति मलिलो माटो छ नेपालको।
अह अह
अनि हाम्रो हेर्नु त यहाँको प्रणाली प्रवृत्ति यो यस्तो किसिमले कहिले विकास हुने?
अह
हामीले चाहिँ नेताहरूलाई
अह त्यो सर्टिफिकेटको आधारमा 25 लाख दिने भनेको पनि त्यो कार्यक्रम ओझेलमा पर्यो।
तपाईँ हामीले दबाब दियौँ हो, हामीले दबाब दियौँ, हामी निर्णयकर्ता त होइन, विद्यार्थी सङ्गठन हामी अनरासबीले नै शैक्षिक सर्टिफिकेटको आधारमा, हाम्रो योग्यताका आधारमा, हाम्रो चाहिँ 16-17 वर्ष लगानी गरेर पढेको सर्टिफिकेटका आधारमा शैक्षिक लोन दिनुपर्छ भनेर भनेको थियो।
अह हजुर। अह अह
तर राजनीतिकर्ता हुन्, नेतृत्वकर्ताहरू, निर्णयकर्ता उहाँहरू, सरकार हो।
हजुर।
तपाईँले देख्नुभयो नि के अरे चाहिँ घोषणा गरियो, अब हामीले सिधै लिन जाने कुरा पनि भएन।
अह अह
तर त्यहाँको नीति निर्माताहरूले के गरे भन्दाखेरि बन्देज
अह
गरे, हाम्रो सर्टिफिकेटको कुनै पनि मूल्य भ्यालु हामीले भनेअनुसार दिएनन्। अब फेरि हामी फेरि लड्नुपर्ने स्थिति छ। अब भन्न त उहाँहरूले के भन्नुभएको छ, हामीले घोषणा गऱ्यौँ नि त, हामीले 25 लाख के अरे 15 लाख रुपियाँ हामी तपाईँहरूलाई दिने भन्यौँ नि त, खोइ त दिएको।
अह अह
आज कति सर्टिफिकेटहरू बेरोजगार भएर बसेका छन्, ती सर्टिफिकेटहरूको सम्बोधन हो क्या हामीले भनेको।
अह
एउटा के अरे चाहिँ गरिबको छोरा डिग्री पास गरेर बसेको छ, ऊ चाहिँ गाउँमा खेत खनिरहेको छ, उसलाई आज 15 लाख रुपियाँ राज्यले दियो भने उसले विकाससँग के चाहिँ उत्पादनसँग होइन, अनि उसले उत्पादनसँग जोडिन सक्छ नि त।
कृषिको काम गर्न सक्छ उसले। हो हो।
तपाईँ 15 लाखको चाहिँ एउटा योजना बनाएर उसले गाउँमा गऱ्यो भने आज त्यसले प्रोडक्सन त दिन्छ नि त। आज सरकार के छ, हामी के अरे चाहिँ हामीले घोषणा गऱ्यौँ, कागजमा लेखेर भएन, संविधानको कागजमा लेखेर नभएका कुराहरू, बजेटको कागजमा लेखेर कारण नभएका कुराले जनताको जीवनस्तर सुधार्दैन।
अह हजुर।
यसका निम्ति सबैभन्दा बढी सोच्ने को हो? राजनीतिक पार्टी हो। राजनीतिक पार्टीमा पनि को
तपाईँको पार्टीले सोचेको छ?
हामी सोच्न लाउँदैछौँ, हाम्रो पार्टीलाई भन्दैछौँ।
अह हजुर।
हाम्रो पार्टी अहिले चाहिँ एउटा राजनीतिक कालखण्डमा हामी विभक्त भएर सरकारमा पुगेका छौँ होइन। हामी भन्दैछौँ, हाम्रा पार्टीका नेताहरूलाई भन्दैछौँ, पार्टीका अध्यक्षले भन्दैछौँ, सबभन्दा चाहिँ सोच्नुपर्ने विषय भनेकै श्रम गर्ने शक्ति हो, त्यो समुदाय हो।
अह
हामीले त्यो समुदायलाई सम्बोधन गर्न सक्दैनौँ, त्यो चाहिँ बेरोजगारहरूलाई समाधान गर्न सक्दैनौँ भने हाम्रो पार्टी पनि फरक कसरी बन्न सक्छ त?
अह
हाम्रो पार्टीले लिने एजेन्डाले कसरी टिप्को?
अब विद्यार्थीलाई उत्पादनसँग रोजगारसँग कसरी जोड्ने त?
त मैले भने नि तपाईँलाई, आज जुन ढङ्गले विदेशी नेपाली श्रम विदेशी रहेको छ अथवा नेपालको के अरे चाहिँ विज्ञता भनौँ न, अलिकति जानेको बुझेको पढेको ज्ञान भएको मान्छे विदेश गइरहेका छन्, ती सबै कुराहरूलाई, ती सबै क्षमताहरूलाई नेपाली श्रम, नेपाली रोजगार, नेपाली उत्पादन, नेपालको विकास र समृद्धिसँग जोड्नु पर्यो।
अह हजुर। अह
त्यसका निम्ति सरकारले हो नि त काम गर्ने त, राजनीतिक पार्टीहरूले नि त काम गर्ने, उहाँहरूले सोच्नु पर्यो, उहाँहरूले ल्याउनु पर्यो त योजना भने।
अह हजुर। अह
अब तपाईँ एउटा विद्यार्थी यहाँ चाहिँ डक्टरका निम्ति चाहिँ योग्य छ भने उसलाई रोजगार दिनु पर्यो। एउटा विद्यार्थी कृषिमा योग्य बन्छु भने उसलाई चाहिँ सरकारले सहयोग गर्नु पर्यो। आज त सरकारले कर मात्रै लिने, कर मात्रै असुल्ने, जनतालाई केही राहत नदिने, यस्ता किसिमका गतिविधिले सरकार राजनीतिक पार्टीको औचित्य पनि समाप्त पार्छ।
विद्यार्थीलाई हक अधिकार पाएका छन् तपाईँहरू आन्दोलन गरिरहँदाखेरि, आवाज उठाइरहँदाखेरि?
तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, हामीले आन्दोलन गरिरहँदा विद्यार्थीको राजनीतिक अधिकार, सामाजिक अधिकार, आर्थिक अधिकार, शैक्षिक अधिकार त हामीले ग्यारेन्टी नै गरे जस्तो भयो नि हामीले पढ्न, तर शैक्षिक अधिकार प्राप्त त भयो, तर शैक्षिक अधिकारमा विभेद भयो कि?
शैक्षिक अधिकार।
सबभन्दा महत्त्वपूर्ण प्रश्न चाहिँ यो हो। तपाईँले पैसा छैन भने सरकारी स्कुलमा पढ्नुपर्ने स्थिति बन्यो, तपाईँसँग पैसा छ भने अर्को स्कुलमा पढ्नुपर्ने स्थिति बन्यो। अनि भनिँदैछ के भन्दाखेरि सरकारी स्कुलमा राज्यले लगानी गरेको स्कुलमा पढेका विद्यार्थीहरू अयोग्य, व्यक्तिले लगानी गरेका स्कुलहरूमा पढेका, शैक्षिक संस्थाहरूमा पढेका विद्यार्थी स्टुडेन्टहरू योग्य। यो किसिमको विभेद चाहिँ हामीले तोड्न जरुरी छ। तपाईँलाई म जोड्न चाहन्छु, कस्तोसम्म भइरहेको छ भने नेपालमा जो शिक्षामा लगानी गरिरहेको छ, जो मान्छे शिक्षाको व्यापार गरिरहेको छ, त्यो मान्छे आज संसद बन्ने, मन्त्री बन्ने स्थिति बनिरहेको छ।
हजुर।
हो, यो यस्तो गम्भीर परिस्थितिले हामीले भनेको अधिकार काहीँ न काहीँ कुण्ठित हुने, हामीले भनेको अधिकारलाई काहीँ न काहीँ वर्जित गर्ने यस्तो काम भइरहेको छ। राजनीतिक पार्टीहरूले यो नसोच्दाखेरि हामीले भनेका अधिकारहरू, हामीले उठाएका विषयवस्तु, हामीले भनेको चाहिँ प्राप्त गरेको संविधानमा लेखिएका कुराहरू कार्यान्वयनमा समस्या देखिएको छ।
शुल्कको कुरामा पनि त्यस्तै छ समस्या, पाठ्य पुस्तक कुरा त्यही छ, विद्यार्थीले पढ्न पाएका छैन, पुस्तक हातमा पुग्दैन, भर्नामा पनि त्यस्तै समस्या छ।
तपाईँलाई म जोड्न चाहन्छु, तपाईँ जहाँ पुस्तक छापिन्छ त्यहाँ कमिसनको खेल हुन्छ, जहाँ प्रश्न पत्र छापिन्छ त्यहाँ कमिसनको खेल हुन्छ। यस्तो कामले गर्दाखेरि नेपालको चाहिँ ठुलो चाहिँ दूरदराजका विद्यार्थीहरूले पुस्तक नपाउने, समयमा चाहिँ नि उसले आफ्नो चाहिँ त्यो अध्ययनको क्षेत्रमा चाहिँ गहिरेर अध्ययन गर्न नपाउने, यस्तो सब यो त यो परीक्षा रिजल्टको समयमा नआउने त रोगै भइसक्यो।
परीक्षा समयमा नहुने, रिजल्ट समयमा नआउने, होइन? अह
यसलाई परिवर्तन गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। तर उसले पुस्तकै पाउँदैन, पुस्तकमा के अरे कमिसनको खेल भइरहेको छ, उसको कपीमा कमिसनको खेल भइरहेको छ।
अह अह अह
तपाईँले देख्नुहुन्छ नि छपाईमा कत्रा कत्रा विकृतिहरू देखिएका छन्।
हजुर। अह
अनि छपाई पछाडि पुस्तक लाने कुरामा होइन, डोल्पा मुगु हुम्ला जुम्लामा पुस्तकै पुगेन भने हामीले त समाचार पढिरहेका छौँ नि त।
हजुर।
राज्यको लगानीमा चाहिँ पढ्नुपर्ने ठाउँमा पुस्तक पुग्दैन।
हजुर।
यस्तो किसिमले हामीले शैक्षिक समस्यालाई कसरी समाधान गर्न सक्छौँ, भावी पुस्तालाई कसरी निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई।
अह अह अहिले चलेको यो शैक्षिक प्रणाली ठिक छ? जुन गतिमा हामी अगाडि बढिरहेका छौँ, यसमा परिमार्जन परिवर्तन गर्न जरुरी छ कि छैन?
सबभन्दा बढी समस्यै शैक्षिक समस्या हो नि आजको।
हजुर।
आज तपाईँ मैले अघि पनि जोडिरहेको छु निरन्तर कि म पैसा छ भने शिक्षा प्राप्त गर्नु पाइन्छ, हामीले पाइन्छ, त्यो यावत विकृति छ नि त।
सर्टिफिकेट किन्न पनि पाइने रहेछ। हजुर।
तर तपाईँसँग पैसा छैन, तपाईँसँग ज्ञान छ भने पनि, तपाईँमा योग्यता छ भने पनि शिक्षा चाहिँ आर्जन गर्ने स्थिति छैन। यसलाई परिवर्तन गर्नु पर्दैन त, पर्छ नि त। राज्यले चाहिँ अङ्कुश लाउनु पर्यो नि त। मैले अघि तपाईँलाई जोड्दै थिएँ कि राज्यले अङ्कुश लाउनु पर्ने, शिक्षाका व्यापारीहरूलाई चाहिँ अलिक बढी निस्तेज गर्नुपर्ने ठाउँमा तिनै व्यापारीहरू संसदमा पुगेका छन्, तिनै व्यापारीहरू मन्त्री भइरहेका
हजुर। त्यही व्यापारीका स्कुल कलेजहरू छन्, तिनै पार्टीका नेताले स्कुल कलेज खोलेका छन्।
छन्। हो, यो गम्भीर विषय हो नि।
संसदमा बसेर चाहिँ हामी यो गर्छु भन्नुहुन्छ, अब त फेरि बाहिर त्यस्तै व्यापारीकरण हुन्छ।
हो, यो गम्भीर विषय छ नि त। हामीले सोच्नु पर्यो, अब हामीले जम्मैले बोल्नु पर्यो, लाग्नु पर्यो नि त।
प्रश्न छ नि। अह अह
तपाईँ एउटा शिक्षित नागरिक बनाउनका निम्ति कति वर्ष लाग्छ? 16-17 वर्ष लाग्दैन? 15 देखि 16 वर्षमा त उसले आफ्नो स्नातकोत्तर सक्छ भन्नु न।
हजुर हजुर।
अनि त्यत्रो लगानी गरेर आर्जन गरेको शिक्षालाई व्यापारसँग तुलना गरेर एउटा व्यापारीले उसलाई मुठीभर लिन्छ।
अह
अनि हामीले भनेको विज्ञता कहाँ हासिल हुन्छ त? अब त झन् गम्भीर स्थिति बन्दैछ। आज तपाईँलाई थाहा छ, मन्टेश्वरीमा के अरे चाहिँ एउटा विद्यार्थी भर्ना गर्न महिनाको 50,000 तिर्नुपर्ने रहेछ।
हजुर हजुर।
तर त्यही हामीले सरकारी स्कुल कलेजहरूमा 16-17 हजारमा अथवा 50,000मा उसको वार्षिक सबै सकिन्छ।
हजुर।
तर एउटा मन्टेश्वरीमा एउटा बालक बच्चा पढाउनका निम्ति महिनाको 50,000 एउटा जनताले, एउटा गरिब जनताले कसरी निकाल्न सक्छ भन्नुहोस् त?
किन महँगो भयो शिक्षा नेपालको? किन भ्रष्टाचार हुँदैछ नेपालको शिक्षामा?
सबभन्दा ठुलो त तपाईँले देख्नुभयो भने जुन किसिमको विकृति शिक्षामा भयो, जुन किसिमको भ्रष्टीकरण शिक्षामा गरिँदैछ अथवा स्वास्थ्यमा गरिँदैछ, यो गम्भीर प्रकृतिको अहिले देखिएको चुनौती हो।
अह
यो चुनौतीलाई हामीले फेस गर्नुपर्छ, यो चुनौतीलाई हामीले सामना गर्नुपर्छ र सबै राजनीतिक पार्टीहरू, सबै के अरे राजनीतिक दलहरू र नेपालको सरकार यसमा बोल्नुपर्छ, बोल्न जरुरी छ।
हजुर।
आज शिक्षामा किन यस्तो विभेद भइरहेको छ अथवा किन महँगो भइरहेको छ, यसका बारेमा बहस गर्नु जरुरी छ। र हामीले सबैले बुझ्नु पनि के जरुरी छ भने हामीले जुन किसिमको शिक्षाको प्रणाली हामीले अपनाइरहेका छौँ त्यसमा केही करेक्सन गर्नु पनि हामीले आवश्यक देख्छु मैले।
हजुर।
तपाईँ आज राजनीतिक पार्टीहरू चाहिँ त्यो संविधानमा लेखेको कुरालाई कार्यान्वयन गर्नु पर्दैन त।
तीन तहको सरकार छ, स्थानीय तहलाई हेर्नु छ त धेरै अधिकार दिएको छ शिक्षामा पनि।
तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, स्थानीय तहमा जुन किसिमको अधिकार शिक्षामा दिएको छ, तपाईँ स्थानीय तहमा निर्वाचित हुने मान्छे तपाईँको योग्यता कति तपाईँले बुझ्नै भएको छ नि।
हजुर। हजुर।
जसले के अरे 8 क्लास पास गरेको हुँदैन, जसले चाहिँ मैले होच्याउन खोजेको चाहिँ होइन है, तर त्यहाँ स्थानीय तहमा निर्वाचित हुने मान्छे अलिक योग्य, पढे लेखेको, विज्ञ भयो भने त्यसले त्यहाँको शिक्षाको बारेमा आमूल परिवर्तन गर्न सक्छ।
हजुर।
तर ऊ आफै स्वयं अयोग्य छ भने योग्यताको प्रश्न गरेर कसरी ऊ अगाडि बढ्न सक्छ त? अहिले सबभन्दा समस्या स्थानीय तहमा त्यो देख्छु मैले। तपाईँ स्थानीय तहमा चाहिँ अब काठमाडौँ उपत्यका लगायत हेर्नुहुन्छ भने स्थानीय तहको जनप्रतिनिधिले 5 जना स्कलरसिप पायो भने अनि त्यहाँको वरिपरिका शैक्षिक संस्थाले जति भ्रष्टाचार गरे पनि भयो, जति शैक्षिक शुल्क असुले पनि भयो, त्यस्तो देख्छु मैले।
हजुर। हजुर।
त्यसो भएको कारणले शिक्षामा परिवर्तन गर्नु भनेको चान्चुने विषयवस्तु होइन, शिक्षामा पहुँचको विषय चान्चुने विषयवस्तु बनेको छैन।
सहभागिता समानताको कुरा पनि हुन सक्छ।
सबैभन्दा तपाईँ शिक्षामा एउटा चाहिँ त्यो तपाईँले एउटा चाहिँ सामुदायिक स्कुललाई सुधार्नुभयो भने तपाईँलाई बुटोलतिर एउटा सामुदायिक स्कुल छ, मैले नाम त ठ्याक्कै बिर्सेँ, त्यो स्कुलमा आज विद्यार्थीको घुइँचो छ। तपाईँ सरकारले लगानी गरेको पुल्चोक हेर्नुहोस् त, आइओई अनि आइओएम हेर्नुहोस् त कति राम्रो छ त्यहाँ। तर त्यही के अरे चाहिँ शुल्कमा आज हामीले पढ्न पाउँछौँ त, हो त्यसलाई वृद्धि गर्नु पऱ्यो नि त। आज ल क्याम्पसको कुरा हेर्नुहोस्, एलएलबीको कुरा कति कति राम्रो छ होइन।
एकदम।
हामीले सुधार गर्नु पऱ्यो। आरआर क्याम्पसलाई त्यस्तै बनाउन सकिँदैन त, मिनुहन क्याम्पसलाई त्यस्तै बनाउन सकिँदैन त होइन।
तर विद्यालय क्याम्पसहरू त राजनीति गर्ने थलो बनेको अखडा बन्यो पनि भन्छन् नि त।
अनि के पुल्चोकमा सोभी हुँदैन, आइओएममा सोभी हुँदैन?
हुन्छ।
त्यहाँ अनेरा सुबीले जितेछ होइन, यहाँ अनेरा सुबीले अनेरा सुकान्त हो।
हजुर। त्यसरी पनि हेरिन्छ नि त, किन अलिकति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक छैन क्या विद्यार्थी सङ्गठनहरूलाई?
तपाईँ सबभन्दा ठुलो होइन नो म त त्यहाँको व्यवस्थापनको सबभन्दा ठुलो कमजोरी हो। तपाईँ क्याम्पस प्रमुख चाहिँ समयमा नआउने, त्यहाँका प्राध्यापकहरूले लगानी गरेर बाहिर के अरे चाहिँ प्राइभेट कलेज स्कुल खोल्ने, अनि त्यहाँबाट भन्ने विद्यार्थीलाई मेरो प्राइभेट कलेज छ आऊ है भनेर त्यहाँ चाहिँ आफ्नो भिजिटिङ कार्ड दिने, अनि त्यहाँ विद्यार्थी लानलाई प्रोत्साहन गर्ने, त्यो कुरालाई नरोक्ने, एफिलिएसन लिनलाई ट्युलाई चाहिँ विभिन्न नेताहरू लाएर चाहिँ दबाब दिएर एफिलिएसन लिएर जाने अनि ठग्ने, त्यो व्यवस्थापनको कमजोरी जुन छ नि। तपाईँ व्यवस्थापन राम्रो भएको ठाउँमा हेर्नु न कति राम्रो। मैले उदाहरण दिएँ नि, सामुदायिक स्कुल बुटोलमा कति राम्रो छ, सरकार सामुदायिक स्कुल व्यवस्थापन राम्रो भएको ठाउँमा अत्यन्तै धेरै राम्रो त्यहाँको रिजल्ट पनि आइरहेको छ।
हजुर हजुर। काठमाडौँमै हेर्नु न, यहाँ पनि।
तर व्यवस्थापन के छ, भ्रष्टाचारमा लिप्त छ, कमिसनमा लिप्त छ होइन, त्यहाँ चाहिँ के अरे विभिन्न विकृतिमा लिप्त छ भने त अवश्यले पनि राम्रो हुँदैन नि। तपाईँ चाहिँ एउटा आरआर क्याम्पसभन्दा कति पछाडि खोलेको अथवा मिनभवन क्याम्पसभन्दा कति पछाडि खोलिएको, अस्कल सरस्वती अथवा ट्युभन्दा कति पछाडि खोलिएका कलेज स्कुलको अवस्था हेर्नु त, त्यहाँको व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण पाठ हो नि।
हजुर।
त्रिचन्द्र क्याम्पसभन्दा पछाडि खोलिएका स्कुल कलेजहरू विद्यालयहरूको अवस्था किन मान्छे त्यहाँ चाहिँ विद्यार्थी चाहिँ घुइँचो लागिरहेको छ त? आज किन पुल एलएलबीमा चाहिँ त्यत्रो धेरै जनशक्ति चाहिँ इन्टरभ्यू दिन गइरहेको छ?
हजुर।
त्यसको व्यवस्थापन राज्यले गर्नु पर्यो नि। तपाईँ त्यहाँबाट फेल भएको विद्यार्थीलाई ठगिन्छ नि त। इन्ट्रान्समा फेल भएको ऊ असफल भयो भनौँ न, फेल नभनौँ असफल भयो, असफल भयो भने उसलाई के गरिन्छ? अनि त्यही पढ्नका निम्ति ठगिन्छ। हो, यस्तो किन भन्ने? राज्यको दायित्व पुरा नगरेर हो यस्तो भएको। राज्यले आफ्नो आफ्नो दायित्वबाट राज्य वञ्चित हुँदैछ क्या, सरकार वञ्चित हुँदैछ। तपाईँ सबै कुराको ग्यारेन्टी, शिक्षा, स्वास्थ्य, रोजगार त राज्यको दायित्व हो नि त। यो दायित्वबाट सरकार जब पन्जिन्छ त्यतिखेर माफियाहरूले, त्यतिखेर चाहिँ दलालहरूले चाहिँ महत्त्वपूर्ण ढङ्गले त्यहाँ खुट्टा राख्न पाउँछन्। राज्यको उपस्थिति जहाँ हुँदैन त्यहाँ चाहिँ माफियाहरूको उपस्थिति भयो। राज्यको उपस्थिति जहाँ दायित्व जहाँ चाहिँ ऊ निर्वाह गर्दैन त्यहाँ चाहिँ के अरे चाहिँ माफियाहरूले यसरी शैक्षिक क्षेत्र कब्जा गरिरहेका छन्। तपाईँ एउटा माफिया शैक्षिक शिक्षा क्षेत्रमा लगानी गरिरहेको छ, ऊ एउटा नेतासँग नाचिरहेको छ, डिनर खाइरहेको छ, अनि ऊ भनिरहेको छ कि म अब सांसद हुन्छु, अब म मन्त्री हुन्छु भनेर ऊ हुङ्कार गरिरहेको छ।
हजुर।
अनि उसले के भनेर ठग्न चाहिँ त्यहाँ जनताको छोराछोरी ठगिरहेको छ। हो, यस्तो किसिमको परिपाटी भएको कारणले गर्दाखेरि
अब शिक्षाको विकास कुन तवरबाट गर्ने त अब हामीले?
सबभन्दा ठुलो हामीले अहिले जुन ढङ्गले संविधानले हाम्रो स्थानीय तहको त्यो शिक्षा स्थानीय तहको नियन्त्रणमा तलको स्थानीय तहमा शिक्षालाई दिएको छ, स्कुलहरू सञ्चालन गर्न दिएको छ, सबभन्दा सुधार्नुपर्ने त्यहीँ हो।
हजुर।
स्थानीय तहको नेतृत्व नै राम्रो र योग्य हामीले त्यहाँ बनायौँ भने हामीले बुझेको जानेको होइन, जसले के अरे चाहिँ एउटा समाजको अध्ययन गर्न सक्छ, त्यहाँ गाउँ टोल बस्तीको अध्ययन गर्न सक्छ होइन, अबको विद्यार्थीको क्वालिटी विद्यार्थी निकाल्नका निम्ति उसले चाहिँ प्रयत्न गर्न सक्छ होइन, राम्रो टिचरहरूको व्यवस्थापन गर्न सक्छ, योग्य टिचरहरूको व्यवस्थापन गर्छ भनेदेखि त्यहाँबाट सुधारियो भने सबभन्दा सुधार्नुपर्ने वडा हो। वडाले राम्रो गर्छ भने तल्लो तहबाट हामीले जुन किसिमको परिष्कृत र परिमार्जित गरेर त्यहाँको नेतृत्व छान्छौँ नि, तपाईँ वडा सुध्रेन भने देश सुध्रिँदैन, केन्द्र सुध्रिँदैन।
तल्लो तहबाट।
तपाईँ हामी आफ्नो तल वडामा राम्रो जनप्रतिनिधि तपाईँले निर्वाचित गर्नु र जनप्रतिनिधि योग्य बनाउनु भने तब तपाईँको त्यहाँ समग्र विकासको मोडेल त्यहाँ देखिन्छ। हामी वडाको काम के भइरहेको छ भने तपाईँले पनि हेर्नु भएको छ नि, वडा अध्यक्षको काम डोजर हान्ने, डोजर चलाउने, त्यहाँबाट कमिसन लिने, त्यहाँ के अरे चाहिँ हो सबैभन्दा ठुलो समस्या यो।
हजुर। एकदम एकदम जहीँ तहीँ भ्रष्टाचार छ, यो विकृतिहरू। हजुर।
तपाईँ एउटा बुझेको जानेको वडा अध्यक्ष भयो भने जो के अरे योग्य छ, जसले समाज बुझ्छ होइन, जसले शिक्षाको प्रणाली बुझ्छ, जसले संविधान बुझेको छ, जसले एउटा शिक्षा एउटा राम्रो क्वालिटीयुक्त विद्यार्थी निकाल्छौँ।
तर शिक्षा बिना जीवन सम्भव छैन, विकास सम्भव छैन, समृद्धि सम्भव छैन, होइन? अब शिक्षाको गुणस्तरको कुरा पनि हुनसक्छ। अब त्यो शिक्षा प्राप्त गर्नको लागि त हामी लड्नु पर्यो नि त।
प्राप्त गर्न त हामी लड्यौँ, शिक्षा प्राप्त गर्न त हामी, तपाईँलाई म सुनाउन नै चाहन्छु, जतिखेर नेपालमा चाहिँ राणाहरूको चाहिँ निरङ्कुशता थियो त्यतिखेर सीमित वर्गले मात्रै नेपालको शिक्षा प्राप्त गरे।
हजुर।
हाम्रा अग्रजहरू जतिखेर जयती संस्कृति आन्दोलनबाट हाम्रा अग्रजहरूले राजनीतिक झन्डा बोके, विचारको झन्डा बोके, हामीले पढ्न पाउनुपर्छ भनेर उहाँहरूले आन्दोलन गर्नुभयो। हाम्रा अग्रजहरूले हामीले शिक्षा त प्राप्त गऱ्यौँ, हामीले स्कुल कलेजहरू प्राप्त गऱ्यौँ, तर त्यो प्राप्त गरेर मात्रै हामीले त्यहाँ विभेद पनि भित्रायौँ क्या सँगै। तपाईँले देख्नुहुन्छ नि, हामीले शिक्षा पाउनु पर्यो त भन्यौँ, शिक्षा पनि पायौँ, स्कुल कलेज पनि पायौँ, त्यो राज्यको दायित्व हुनुपर्छ है भनेर, ग्यारेन्टी हुनुपर्छ है भनेन। हामीले के भन्यौँ चाहिँ अब शिक्षामा जसको पनि लगानीलाई स्वीकार्यौँ, जसको पनि लगानीलाई स्वीकार्यौँ, जसको जो मान्छेले पनि शिक्षामा चाहिँ लगानी गरेर उसले कालो धनलाई सेतो बनाउने परिपाटी जब भित्र्यो तब सबभन्दा बिग्रेको यो।
निष्कर्षमा के भन्न चाहन्छ? निष्कर्षमा चाहिँ शिक्षालाई सुधार गर्ने निष्कर्ष।
अहिले जुन ढङ्गले राजनीतिक पार्टीहरूले सोच्नुपर्ने हो शिक्षाको बारेमा सोच्नु भएको छैन, जुन ढङ्गले सरकारले सोच्नुपर्ने हो सोचेको छैन, जुन ढङ्गले स्थानीय तहले शिक्षाको बारेमा सोच्नुपर्ने सोचेको छैन। एकचोटि फेरि पनि बहसमा आउँ, एकचोटि छलफल गरौँ, शिक्षाको बारेमा बुझौँ, जानौँ र अहिले हामीले सुधार्नु पर्ने भनेको वडादेखि नै शिक्षाको स्तर सुधार्ने हो, गाउँ बस्तीबाट शिक्षाको स्तर सुधार्ने हो। गरिबका छोराछोरीले पढ्न पाउने एक किसिमको, धनीका छोराछोरीले अर्को किसिमको शिक्षा पाउने एक किसिमको सर्टिफिकेट, एउटालाई अर्को किसिमको सर्टिफिकेटको जुन विभेद छ, शिक्षामा जुन विभेद छ, यसलाई तुरन्त हटाउनका निम्ति राज्यले पहल गर्नुपर्छ। यसका निम्ति सबै सङ्घ सङ्गठनहरू, सबै पार्टीहरू लाग्नु जरुरी छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। महत्त्वपूर्ण लोकप्रिय टेलिभिजनमा अनेरास्वविको तर्फबाट मेरो व्यक्तिगत दृष्टिकोण राख्ने मौका दिनुभयो। यहाँ लगायत सम्पूर्ण टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा अनेरास्वविका अध्यक्ष सुदेश पराजुलीज्यूलाई निम्त्याएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।